ममता काफ्लेको हत्याको आरोप खेपिरहेका उनका श्रीमान नरेश भट्टलाई आगामी शुक्रबार यहाँ प्रिन्स विलियम काउन्टीको कोर्टमा उपस्थित गराइँदैछ। अप्रिल 25 तारिक शुक्रबारको दिनमा उनको ममताको न्याय सम्बन्धी केसका केही विटनेसहरूलाई पनि बयानको लागि बोलाइने भएको छ र अहिलेलाई चाहिँ आउट अफ स्टेटका विटनेसहरू भनेर भनिएको छ र त्यो विटनेसहरूको लागि चाहिँ इन्टरप्रेटरको व्यवस्था समेत गरिएको बुझिएको छ र विटनेसहरू को आउँदैछन् भनेर चाहिँ भनिएको छैन, तर यस अगाडि नै नाम सार्वजनिक गरिएको आधारबाट चाहिँ नेपाली पत्रकार सचिव मैनाली लगायत अरू केही विटनेसहरू चाहिँ केही नेपाली विटनेसहरू यसपटक हुन सक्ने, सम्भवतः ममताको आमा दाजुहरू पनि हुन सक्ने भनेर पनि भनिएको छ। तर यसको आधिकारिक पुष्टि भने कानुनी क्षेत्रबाट गरिएको छैन। यस अगाडि मार्च 20 तारिकलाई पनि एउटा मोसन राखिएको थियो छलफलको लागि, तर त्यसमा चाहिँ डिफेन्डेन्ट पक्षले त्यो चाहिँ फिर्ता लिएको थियो, त्यस कारणले त्यो क्यान्सल भएको थियो र यसपटक फेरि राखिएको छ। मनासस प्रहरी र सरकारी वकिलको पक्षबाट नरेश भट्टमाथि लगाइएको अभियोग अनुसार नरेश भट्टले गत सालको जुलाईको 29 तारिक राति ममताको हत्या गरेको त्यो एउटा आरोप, एउटा अभियोग छ उनीमाथि, मर्डर अभियोग। त्यसै गरी चाहिँ त्यसको अर्को दिन 30 तारिक 31 तारिकको दिनमा चाहिँ उनको शवलाई चाहिँ छेदविच्छेद बनाएको, काटकुट गरेको र त्यस पछाडि 31 तारिकसम्ममा त्यो शव चाहिँ गायब बनाइसकेको भनेर चाहिँ दुई तीनवटा मुद्दाहरू छन्। यसै गरी उनलाई चाहिँ प्रिन्स विलियम काउन्टी र यता फेयरफ्याक्स काउन्टीको जनरल कोर्टमा समेत मुद्दाहरू छन्। एउटा नयाँ पक्ष चाहिँ के छ भनेदेखि नरेश पक्षका डिफेन्डेन्टहरूमध्ये दुई तीनजना असिस्टेन्ट सहितका टिमहरूमध्ये एकजनाले चाहिँ नरेशको तर्फबाट यो केसमा चाहिँ गिल्टी प्ली गर्नुपर्छ भनेर यो बीचमा भनेको भन्ने कुरा पनि चाहिँ अनौपचारिक रूपमा बाहिर आएको थियो। किनकि मैले यो केस सम्बन्धमा हरेक मानिसहरूसँग फलोअप गरिरहेको हुन्छु, त्यस कारणले त्यो अनौपचारिक छलफल उनीहरूको बीचमा भएको थियो, तर त्यसले मटेरियलाइज रूप चाहिँ पाउन सकेन र उनीहरू अनानिमसली त्यो चाहिँ सहमतिमा आउन सकेनन्। त्यसले गर्दा उनीहरू चाहिँ बारम्बार मोसन राख्दै मोसन फिर्ता लिँदै गरिरहेका छन् डिफेन्डेन्ट पक्षबाट चाहिँ। अब कोर्टले हेरिरहेको केसमा यस्तै फैसला हुन्छ, यसरी हुन्छ भनेर हामीले भन्न त मिल्दैन पनि र भन्न हुँदैन पनि, होइन। के फैसला हुन्छ, कसरी डिस्कसन हुन्छ, त्यो वेट गरेर जे आउँछ त्यो कन्टेन्ट तपाईँहरूलाई दिँदै जाने हो। र अबको चाहिँ प्री ट्रायल यो पछाडि चाहिँ अप्रिलको 25 तारिक पछाडि चाहिँ एकैचोटि अगस्तको 27 तारिकमा एउटा प्री ट्रायल राखिएको छ र त्यस पछाडि भने फेरि सेप्टेम्बरको 8 तारिकदेखि अक्टोबरको चाहिँ 2 तारिकसम्म लगातार यसको चाहिँ बहस राखिएको छ। लगभग हरेक अफिस डेहरूमा बहस छलफल राखिएको छ र त्यसबाट चाहिँ त्यो ट्रायलबाट चाहिँ अन्त्यमा एउटा फैसला आउनेछ। आगामी यही 2025 को अक्टोबरमा चाहिँ नरेश भट्टलाई कस्तो किसिमको कारबाही हुन्छ भन्ने कुराको फाइनल छिनोफानो हुनेछ। अब शुक्रबार 25 तारिकको कोर्ट हियरिङको दिनमा म आफू पनि उपस्थित हुनेछु कोर्टमा र त्यहाँबाट के कस्तो किसिमको छलफलहरू हुनेछ र कस्तो आउटकम आउँछ, के डिसिजन हुन्छ, जजले के भन्नुहुन्छ र अरू समग्र पक्षबाट कस्ता प्रमाणहरू राखिन्छन्, के के छलफल हुन्छ, त्यो कुरा चाहिँ कोर्ट हाउसबाट निक्लिसकेपछि मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। प्रतीक्षा गर्दै गर्नुहोला। यस अगाडि कुनै नयाँ तथ्यहरू भएको खण्डमा चाहिँ म तपाईँहरूलाई 25 तारिक अगाडि पनि फेरि पनि अपडेट गराउन सक्नेछु। यदि यहाँहरू नर्दर्न भर्जिनियामा हुनुहुन्छ, कोही यता वरिपरि हुनुहुन्छ र कोर्ट हाउसमा जान चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा चाहिँ 9 बजे भित्र इन गरिसकेको हुनुपर्नेछ बिहान, शुक्रबार बिहान। अमेरिकाको भर्जिनियामा आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा नरेश भट्ट अहिले पनि पूर्वपक्षको लागि जेलभित्रै छन् र उनको पर्सि शुक्रबार एउटा पेशी राखिएको छ। त्यही पेशीको सम्बन्धमा मैले हिजो एउटा समाचार हालेको थिएँ र त्यो समाचारमा साथीहरूले चाहिँ यहाँ कमेन्ट पनि गर्नुभएको छ। धेरै साथीहरूले उसलाई चाहिँ एल साल्भाडोर पठाउनु पर्यो भन्ने कमेन्ट गर्नुभएको छ। यहाँहरूले पनि अघिल्लो पोस्टमा गएर त्यो हेर्न सक्नुहुन्छ। अनि केही साथीहरूले चाहिँ यस्तो हत्यारालाई किन राखिरहेको, डिपोर्ट गर्नुपर्ने, नेपाल पठाउनु पर्ने अथवा ट्रम्पले त्यो देश निकाला गर्नु पर्यो भन्ने यस्ता कमेन्टहरू आएका छन् होइन। अब यो कस्तो हो भने अहिले ट्रम्प प्रशासनले देश निकाला अथवा डिपोर्टेसन गरिरहेको चाहिँ इमिग्रेसनसँग सम्बन्धित भाइलेसनहरूमा हो होइन। जस्तो कि इलिगल बसिरहेको अनि इलिगल्ली बसेर पनि विभिन्न क्राइमहरूमा, अपराध कर्महरूमा संलग्न भएको यस्ता यस्ता मानिसहरूलाई छानी छानी उनीहरूले चाहिँ गरिराखेको छ। अब यहाँको ट्रम्प प्रशासनले चाहिँ यो इमिग्रेसन सम्बन्धमा अथवा अध्यागमनमा अलिकति जसले चाहिँ नियम भाइलेसन गरेका छन् होइन, नियम कानुनमा बसेका छैनन्, ओभर स्टे गरेर बसेका छन्, त्यसमाथि पनि ठुल्ठुला क्राइमहरू गरेर अपराध कर्महरू गरेर भागेर यताबाट उता, उताबाट यता त्यसरी बसिरहेका हुन्छन् होइन। त्यस्ता खालका मान्छेहरूलाई मात्र खोजी खोजी अहिले पठाइरहेको छ। केही नेपाली ग्रिन कार्डसम्म भएका, केही भुटनिज रेफ्युजी समुदायबाट पनि केही परेका छन् होइन, र अरू केही नेपालीहरू पनि परेकै भइहाले, प्लेनबाटै लगेर छोडिदिएर आएको पनि थियो। त्यसले गर्दा मूलत पेपर वर्क नभएका, पेपर नभएका वालाहरूलाई चाहिँ बढी अहिले चाहिँ फोकस हो र क्राइम रेकर्ड भएकाहरूलाई। अब नरेशहरू जस्तोको केसहरूमा चाहिँ के भने ऊ यहीँको अमेरिकाको सिटिजन पनि भयो नम्बर 1, अनि नम्बर 2 यहाँको कोर्टले अलरेडी हेरिरहेको केस भयो होइन, इमिग्रेसन कोर्ट होइन कि अरू यता चाहिँ विभिन्न फौजदारी सम्बन्धी रेगुलर कोर्टबाट हेरिरहेको केसलाई चाहिँ त्यहाँबाट फुत्तै झिकेर ट्रम्प प्रशासनले डिपोर्ट गर्ने त्यस्तो पोलिसी छैन अहिले। अनि अर्को कुरा, यहाँको क्राइम गरेको मान्छेलाई त यहाँको कोर्टले नै फाइन सजायहरू तोक्छ नि त होइन। अब उसलाई नेपाल डिपोर्ट गरिदिनु भने त कुनै पनि अब त्यो अपराधमा त केही पनि कारबाही नगरी एयरपोर्टमा लगेर नेपालमा छोडिदिनु भने जस्तो भयो नि त। ऊ त उहाँ त फ्री भयो होइन, उसलाई कारबाही हुने केही पनि कुराहरू होइन नि त। नेपाल सरकारले कुनै त्यस्तो मुद्दा कि चाहिँ मुद्दै सरुवा हुनु पर्यो त्यस्तो पनि कुनै सम्झौता छैन नेपाल र अमेरिका बिचमा। यहाँको अपराधीहरूलाई त्यही अनुसारले नेपालमा पनि मुद्दा चलाएर उहाँ पनि कारबाही गर्ने भन्ने। त्यस कारणले एउटा फ्रेस अपराध नेपालमा उसले गरेको खण्डमा त अर्को मुद्दा चल्ला। अब यो मुद्दामा पनि मुद्दा त चल्न पनि सक्छ, नचल्न पनि सक्ने भन्ने कुरा पनि हुँदैन, तर उसले त अर्को जीवनदान पाउँछ नि त नेपाल पुर्याउँदाखेरि। त्यस कारणले यो केसमा त्यसरी डिपोर्टेसनै होला भन्ने मलाई चाहिँ लाग्दैन। अनि अर्को कुरा एल साल्भाडोरको कुरा कतिपयले भनिरहनु भएको छ, भोलि यस किसिमले चाहिँ मान्छेको हत्या गर्ने, त्यो किसिमको अपराध गर्ने होइन, र भोलि ट्रम्प प्रशासनले चाहिँ अर्को किसिमको कडा रुलहरू ल्याएको खण्डमा चाहिँ जति पनि इमिग्रान्टहरू जो एलियनहरूले चाहिँ सिटिजनसिपमै भए पनि जेमा भए पनि ठुला क्राइम गरे भने उनीहरूलाई चाहिँ एल साल्भाडोर पठाउने या चाहिँ देश निकाला गर्ने भन्ने पोलिसी भोलि अर्को आयो भनेदेखि त त्यसमा पर्न पनि सक्लान् होइन। तर त्यो हदसम्म चाहिँ इमिग्रेसन पोलिसी आउला जस्तो लाग्दैन मलाई। अब पर्सिको त्यहाँ कोर्टको हियरिङमा चाहिँ म आफू पनि जाँदैछु होइन, त्यहाँ के के छलफल हुन्छ त्यो कुरा पनि यहाँहरूलाई अपडेट गराउँला। अब त्यसमा सम्भवतः नरेशको रिलेटिभ बुवालाई सकेसम्म कोर्टमा उपस्थित गराइने हो कि भन्ने पनि लागेको छ। त्यो चाहिँ कस्तो भने नरेशपट्टिकै चाहनाबाट उसका प्यारेन्टलाई चाहिँ त्यहाँ ल्याउन खोजिएको र प्यारेन्टहरूले चाहिँ ममता चाहिँ एकदम खराब मान्छे थियो भनिदिए भने नरेशलाई अलि राहत हुन्छ कि भन्ने तरिकाले एक किसिमले नरेशको पट्टिबाट चाहिँ प्यारेन्टहरूलाई गोप्य रूपमा अमेरिका ल्याएको भन्ने कुरा पनि चाहिँ हल्लाखल्ला सुनिन्छ। तर अब दुधको दुध पानीको पानी कहाँ के हो तथ्य होइन, त्यो कुरा चाहिँ पर्सि त्यहीँ गइसकेपछि थाहा भइहाल्छ कुन किसिमका चाहिँ प्रत्यक्षदर्शी विटनेस त्यहाँ ल्याउन खोजिएको हो होइन। आउट अफ स्टेटबाट एक दुईजना र चाहिँ नेपालतिरका एक दुईजना कोही न कोही विटनेस हुने भन्ने कुरा छ। अनि धेरै साथीहरूले चाहिँ नरेशलाई के अरे फाँसी सजाय नै हुनुपर्छ, आजीवन जेल सजाय हुनुपर्छ, सख्त कारबाही हुनुपर्छ, यस्ता कमेन्टहरू त्यहाँ गरिरहनु भएको छ होइन। किनकि ममताको जस्टिसको लागि संसारभरिबाट मानिसहरू चाहिँ संवेदनशील भएर ममतालाई माया गरेर यो कमेन्टहरू गरिरहनु भएको हुन्छ होइन। र त्यसले गर्दाखेरि अब यसको फैसला त्यही अनुसारले आउला। यहाँको समुदाय पनि उठेर कोर्टमा गएको छ, गएको हो होइन, पुलिस कार्यालयहरूमा पनि गएको हो। अब डिएनए प्रमाणहरू सम्पूर्ण पुष्टि भइसकेको अवस्था छ। सबै प्रुफहरूमा चाहिँ नरेश एक स्टेपले प्रशासनसँग हारिरहेको अवस्था छ अहिले। जुनसुकै प्रमाणमा पनि उसले ममताको काटकुट गरेर हतियारहरू किनेको प्रहरीले पत्ता लगायो।
होइन, त्यो जुन दिन रातिदेखि हराइन्, मिडियाहरूलाई ढाँटेका कुराहरू मिडियाले नाङ्गो बनाए, 2-3 दिनदेखि हराइरहेछ, कहाँ गइरहेछ, टेक्सस गयो कि न्युयोर्क गयो जस्ता कुराहरू। अनि प्रहरीले हरेक स्टेप बाई स्टेपमा उसले गरेका कुराहरूमा अब राति राति ट्र्यासका ब्यागहरू बोकेर उहाँ फल्सरसम्म गएका छ, त्यो कुराहरू प्रहरीले ट्र्याक गरिसकेको अवस्था छ। अनि टेस्ला कारबाट उसले चाहिँ कहाँ कहाँ कुदायो त्यो कुरा हेरेको छ, टेस्लाको जिपिएसहरू लिइसकेपछि होइन। अनि पछि अब त्यो आरामा र काइयोमा चाहिँ डिएनए म्याच खाइसकेको कुरा छ होइन। अब यी सबै कुराले गर्दाखेरि चाहिँ प्रमाणमाथि प्रमाणको रूपमा चाहिँ ममतामाथि अन्याय भएको कुरा यहाँको प्रशासनले पनि लिइरहेको छ। त्यो कुरा बुझेर दिदीबहिनीहरूले संसारभरिबाट सबैले चाहिँ सहानुभूति व्यक्त गर्नुभएको हो ममताप्रति। र अब कस्तो हुन्छ, कोर्टले कुन तरिकाले फैसला गर्छ, यसको आधिकारिक फैसला हुन त अझै धेरै समय लाग्छ, अझै आउँदो सेप्टेम्बरमा मात्रै हुन्छ होइन। तर पनि बिचबिचमा जे जे जस्तो हुन्छ त्यो कुरा यहाँहरूलाई हामी चाहिँ अपडेट गर्दै जानेछौँ है त।